परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामीहरूको पापलाई धोएर स्वर्गमा लाने ग्यारेन्टी गर्नुहुने परमेश्वर, ग्यारेन्टी गर्नु हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले यहाँहरू जतिजना उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जोइन हुनुभएको छ, जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीसम्म परमेश्वरको वचन आइपुग्यो, आइपुग्यो त आइपुग्यो, कसरी आइपुग्यो? त्यो वचन प्रियजनहरू रगतको छाप लागेर आइपुगेको छ। आज यो वचन परमेश्वरको वचन ख्याल गर्ने कुरा होइन, त्यो किताब जस्तो होइन, यो चाहिँ धेरैजनाको रगतले छाप लागेर आएको छ। धेरैजनाले यहाँसम्म तपाईँको हातसम्म वचन ल्याइ पुर्याउनलाई धेरैजनाले आफ्नो जीवनको के गरेका छन् त भन्दा आहुति दिएका छन्। धेरैले आफ्नो जीवन समाप्त गरेका छन्। तब मात्रै यो वचन तपाईँको र मेरो हातमा आइपुगेको छ। त्यसकारण यो वचनलाई हामीले अत्यन्तै होसियारसँगले हेर्नु पर्दछ, बुझ्नु पर्दछ, यसको मूल्य बुझ्नु पर्दछ। प्रियजनहरू, त्यति मात्र होइन, प्रभु येशू स्वयंको पवित्र रगतले सिंचित भएको वचन तपाईँको र मेरो बिचमा आइपुगेको छ। र यी सबै मानिसहरू जसले यो वचन यहाँसम्म आइपुग्नको लागि आफ्नो रगत बगाए, आफ्नो जीवन दिए, आफ्नो प्राण गुमाए, उनीहरूको हामी कदरको लागि हामी उनीहरूमा जहिले पनि नतमस्तक भएर धन्यवादी परमेश्वरमा हुनेछौँ। आमेन। र त्यसैले गर्दाखेरि हाम्रो वचन, परमेश्वरको वचन आज हामी कहाँ आएको छ, के लागेर? छाप लागेर। के को छाप लागेर? शहीदको छाप लागेर। त्यसकारण आज हामी हेर्नेछौँ शहीदको छाप भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुन कुन शहीद हुन् त जसले यसमा छाप लगाए भन्ने कुराहरू, आफ्नो रगतको छाप लगाउने, आफ्नो जीवनको आहुति दिने को को व्यक्ति हुन् त, उनीहरूले के के गरे, कस्तो किसिमको भूमिका गरे, यो वचन तपाईँको र मेरो बिचमा आइपुग्नको लागि उनीहरूले के कस्तो भूमिका गरे भन्ने बारेमा आज हामी हेर्नेछौँ प्रियजनहरू। र हामीले हेर्दै गर्दा योभन्दा अगाडि परमेश्वरको वचन हामीहरूको हातमा आइपुग्नको लागि के कस्ता मानिसहरूले रगत बगाए भन्ने कुराहरू हेर्दै गर्दा प्रभु येशूको रगत त्यसमा बग्नुभन्दा अगाडि अनेक के भन्छ अगमवक्ताहरूको रगत बगेको छ, अगमवक्ताहरूको रगत बगेको छ, प्रभु येशूको रगत बगेको छ। अनि त्यस्तै गरिकन हामीले सुरु गरेर हामी के गरेका थियौँ, पत्रुसको रगत बगेको छ। पत्रुसको मात्र होइन, त्यसपछि हामीले कुराकानी गऱ्यौँ पावलले कसरी रगत बगाए। त्यस्तै गरिकन हामीले हेऱ्यौँ जोसेफस जो क्रिस्चियन नभए तापनि प्रभु येशूको सत्य कुरा म लेख्छु, जस्तो सुकै सङ्कट परे परोस् म प्रभु येशूको बारेमा सत्य कुरा लेख्छु, तर पनि म क्रिस्चियन होइन, सत्य कुरा लेख्छु भन्दै लेखेको कुराहरू हामीले हेरेका थियौँ। त्यस्तै अर्को रगत बगाउने, यानि कि आगोमा पोलिए पनि पोल, म चाहिँ पछि हट्दिनँ भन्ने के भनेदेखि हामीले पोलिकार्पको बारेमा पनि हामीले कुराकानी गरेका छौँ। पाँचजना व्यक्तित्व जसले प्रभु येशूको वचन हाम्रो हातमा आइपुग्नको लागि आफ्नो रगतको छाप लगाएका व्यक्तित्वको बारेमा हामी चारजनाको बारेमा हामीले हेरिसकेका छौँ। आज हेर्नेछौँ हामीहरू अर्को एकजना व्यक्तित्वको बारेमा। अर्को एकजना व्यक्तित्व जसले परमेश्वरको वचन के गरेको छ, छाप लगाएको छ, पुरै चाहिँ छाप लगाएको छ। ती व्यक्ति को हुन् भनेर तपाईँलाई म फोटो देखाउने कोसिस गरिराखेको छु। यिनै हुन्, हेर्नुहोस् ध्यान दिएर। यी व्यक्तिको नाम के हो? कतिजनाले भन्न सक्नुहुन्छ यी व्यक्तिको नाम के हो? जस्टिन, अनि के भन्छ जस्टिन मार्टियर भन्दछ प्रियजन। मार्टियर भनेको के हो? शहीद, अथवा जस्टिन शहीद अथवा शहीद जस्टिन, यिनै हुन्। तपाईँले काहीँ सुन्नुभयो जस्टिन भनेर सुन्नुभयो भने तपाईँले यी व्यक्तिको फोटो तपाईँले याद गर्नुहोस्। जस्टिन भनेको यिनै व्यक्ति हुन् जो चाहिँ परमेश्वरको वचनको खातिर के गरे त भन्दाखेरि आफूले आफूलाई शहीद बनाए। हेर्नुहोस् यस्तो छ जस्टिन मार्टियर, शहीद भएको मानिस। के को लागि? प्रभु येशूको वचन प्रचार गर्नको लागि, प्रभु येशूको वचनलाई आज हामीसम्म ल्याउने भूमिकाको लागि। त यिनले कस्तो किसिमको भूमिका खेले त अब हामी हेर्नेछौँ, यिनको बारेमा हामी हेर्नेछौँ प्रियजनहरू।
र यिनको बारेमा हेर्दै गर्दाखेरि यिनी के हुन् त? जस्टिन मार्टिर हुन्। यिनलाई के भनिन्छ त भन्दा प्रायः जसो क्रिस्चियन थिङ्कर भनिन्छ के। क्रिस्चियन थिङ्कर भनेको के हो भने चाहिँ के भनेदेखि प्रभु येशूको बारेमा घोत्लिरहने, प्रभु येशूको वचनमा घोत्लिरहने, जहिले पनि घोप्टे लगाएको छ लगाएको छ। किन घोप्टिएको बाबु भन्दाखेरि त म त प्रभु येशूको वचनमा पो घोप्टिरहेको छु त, सोचिराखेको छु के, थिङ्किङ, थिङ्कर भनेपछि जहिले पनि उनको ध्यान चाहिँ केमा छ, केमा डुब्छन् उनी? परमेश्वरको वचनमा डुब्छन्। कस्तो खतरा होइन? यी व्यक्ति त्यस्ता व्यक्ति हुन्। र यिनी कहिले थिए त भन्दाखेरि 100 एडीदेखि 165 एडीसम्म यिनी यस संसारमा आएर आफ्नो भूमिका प्रस्तुत गरे, परमेश्वरको राज्य विस्तार गर्ने काम गरे। कसरी गरे? परमेश्वरको वचनमा डुबेर, परमेश्वरको वचनमा डुबेर अरूलाई सिकाएर अनि यो काम गरे। त्यसकारण उनी के गर्थे त भन्दा परमेश्वरको वचन एकदमै गहिरेर विचार गरेर मनन गरेर उनी चाहिँ के गर्थे भने विश्वास गर्दथे, अथवा विश्वास गरेर पनि उनले एकदम परमेश्वरको वचनमा गहिरो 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 अध्ययन गर्दथे। त्यसैले यिनलाई के भनिएको छ त? जस्टिन मार्टर, पवित्र सहनशीलहरूको सहनशीलता पनि भनिन्छ। पवित्रहरूको बीचमा सहनशीलताहरूको पनि सहनशीलता। हेर्नुहोस् है यहाँ यिनलाई कसरी पनि चिनिन्छ हामी, सहनशीलताहरूको पनि सहनशीलता अथवा सहने मानिसहरूमा अब्बल। अनि उनले के भन्थे त, उनको विचार के थियो त भन्दा कसैले पनि सही सोच भएको व्यक्ति छ भने अथवा कोही पनि सही सोच भएको व्यक्ति छ भने उसले धर्म परायणता छोडेर अधर्ममा जान सक्दैन। भनेको मतलब के हो त? कस्तो खतरा कुरा गरेको छ। कोही पनि मान्छेले ठिकसँग सोच्न सक्ने कोही व्यक्ति छ भने उसले धर्ममा समर्पित नभएर अधर्ममा को बारेमा सोच्न सक्दैन। यसको मतलब के हो? यदि कोही मान्छे अधर्ममा सोचेको हुन्छ भने उसले सही सोचेको हुँदैन, उसले धर्मपरायणता भन्छ, धर्ममा समर्पणता भनेको। अनि उसले भन्दछ हामी जहिले पनि समर्पित जीवन जिउनुपर्छ, किनभने हामी पागल त होइन नि। पागल होइन भन्नुको मतलब के हो त भन्दा हामी सही सोच्ने मान्छे हो नि। हामी यदि सही सोच्ने मान्छे हो भने हामी अधर्मको बारेमा सोच्नै मिल्दैन। हेर्नुहोस् त, तपाईँ हाम्रो दिमागमा कतिपय अधर्मको कुरा सोचाइमा आउँछ, नेगेटिभका कुरा सोचाइमा आउँछ। त्यो सोचाइ चाहिँ कस्तोलाई भन्छ त? यो के भन्छ, जस्टिन मार्टिरले कस्तो भन्छ? नेगेटिभ सोचाइ सोच्ने, अधर्मको कुरा सोचाइ सोच्ने मानिस के हो त भन्दाखेरि दिमाग खुस्किएको मानिस भनेको, सभ्य भाषामा दिमाग खुस्किएको। यदि कोही मान्छे दिमाग खुस्किएको छैन भने उसले ठिक प्रकारको कुरा सोच्दछ, सही कुरा सोच्दछ। यदि कोही मान्छेले सही कुरा सोच्दछ भने उसले अधर्मको बारेमा सोच्नै सक्दैन, सोच्नै सक्दैन, उसको त्यो कमजोरी हुन्छ, अधर्मको कुरा उसले सोच्न सक्दैन। त्यसै कारणले मार्टिन यो के भन्छ, जस्टिन मार्टिरले के गर्थ्यो त भन्दाखेरि एकदमै परमेश्वरको वचनमा मात्रै ध्यान दिन्थ्यो। बोल्नु हो परमेश्वरको वचन, सोच्यो परमेश्वरको वचन, अरू कुरो केही थाहा छैन। त्यस्तो किसिमको समर्पित व्यक्ति थियो। त्यसैले गर्दाखेरि उनको बारेमा आज हामी पाँचवटा पोइन्टबाट हेर्नेछौँ। उनी कस्ता थिए, के गरे भन्ने बारेमा हामी पाँचवटा पोइन्टबाट हेर्नेछौँ। कसको बारेमा? जस्टिन मार्टरको बारेमा। पहिलो पोइन्टमा के छ? बाल्यकालमा धर्मपरायणताको बिउ। बाल्यकालमा धर्मपरायणताको बिउ अथवा धर्ममा समर्पण गर्ने कुरा सम्बन्धी कुराको बिउ भनेको मतलब के हो त भन्दा कथावाचक बालक हुँदा स्कुलबाट बिरामी भएर घरमै थिए भनेपछि यी जुन प्रिचर भनेको कथावाचक भनेको प्रिचर, यी प्रिचर थिए र सानैमा बालक हुँदा नै एकचोटि कुरा हो, स्कुलबाट बिरामी भएर घरमै बसेको बेला त्यति बेला एउटा शान्त तर गहिरो क्षण आएको थियो उनको लागि। शान्त तर गहिरो क्षण, घरमा नि कोही छैन, स्कुल पनि जानु परेको छैन, बिरामी पनि भएको छ, कोठामा घरमा एक्लै सुतेको होला। त्यो बेलामा उसलाई शान्त र गहिरो क्षण आएको थियो अनि जसले उनको आत्मिक यात्रालाई आकार दिएको थियो। जब हामी पनि बिरामी हुन्छौँ, कतिपय अवस्थामा म ज्वरो आएको हुन्छु, कोठामा एक्लै सुतिराखेको हुन्छु, अनि त्यसपछि एकदम गहिरो सोचाइमा निदाएको हुन्छु म, गहिरो सोचाइमा, एकदम गहिरो सोचाइ हुन्छ त्यो बेलामा। काहीँ कतै बाहिरबाट आउने जाने पनि त्यति हुँदैन, किनभने अब डिस्टर्ब हुन्छ भन्ने हुन्छ, टाइम टाइममा मात्रै आउने जाने, तर चाहिँ के भने त्यो पटक पटक आउने जाने हुँदैन। अनि गहिरो सोचाइमा सोच्न पुगेको हुन्छ।
ठिक त्यस्तै गरिकन जस्टिन मार्टिर पनि बिरामी भएको बेलामा, स्कुल नभएको बेलामा, बाल्यकालमै प्रियजन हेर्नुहोस् त, हामी कहाँ बाल्य बालकहरूले कसरी आज हेटौँडामा बालकहरूले आराधना गरेको, बालकहरूले, हामीले पनि बालकहरूलाई जिम्मेवारी दियौँ। बालकहरू कति अगाडि बढिसकेका रहेछन् भन्ने कुरा एकदम छक्क पर्ने कुरा छ। अनि जस्टिन मार्टिर पनि के गरेका थिए त भन्दा बालक हुँदा स्कुलमा गएनन्, किन बिरामी थिए, सुतिरहेका थिए। त्यो बेलामा उनी शान्त तर गहिरो सोचाइको क्षणमा उनी पुगेका थिए, जसले गर्दा उनको आत्मिक यात्रालाई के गर्यो त भन्दाखेरि आकार दिन थाल्यो। छिमेकमा गरिबका लागि कपडा सङ्कलन गर्ने, हेर्नुहोस् है अब के गर्न थाल्यो भने छिमेकमा गरिबका लागि कपडा सङ्कलन गर्ने एक वृद्ध व्यक्ति ढोका ढकढक्याउँछन्। कोमल व्यवहार र टुटेको अङ्ग्रेजीमा उनले सोधे, तिमी स्कुल किन गएनौ? अब हेर्नुहोस् है, जब थाहा पाए कि बालक बिमारी छ, उनले ढोकाबाट हात निकालेर बालकको टाउकोमा हात राखे, येशूको नाउँमा निको हुने प्रार्थना गरे। त्यस समय बालकले त्यो क्षणको गहिराई बुझ्न सकेनन्, तर त्यो नै उनको पहिलो वास्तविकता क्रिस्चियन धर्मपरायणताको अनुभव थियो। विनम्रता, करुणा र विश्वासले भरिएको जीवनशैलीको सुरुवात भयो। त्यो सानो कार्यले विश्वासको बिउ रोप्यो, जुन वर्षौंपछि अङ्कुरित भयो। वृद्धको निस्वार्थ सेवा र सादगी र गरिबप्रति समर्पणताले देखायो कि साँचो धर्मपरायणता शब्दभन्दा कर्मले बोल्दछ। भन्नुको मतलब के हो त? जब जस्टिन मार्टिर बालक थिए, उनी सुतिराखेका थिए, बाहिरबाट कोही गरिब मान्छे, बुढो मान्छेले ढोका ढकढक्यायो, सकि नसकी उनले ढोका खोलिदिए। ढोका खोलेर अनि बालकको अनुहारमा हेरे, बिरामी रहेछ, टाउकोमा हात राखे, ज्वरो आएको रहेछ। येशूको नाममा उनले प्रार्थना गरिदिए। कसले? त्यो बुढो मान्छेले। कसलाई? जस्टिन मार्टिरलाई। अब त्यसपछि के भयो? जस्टिन मार्टिरका एक त पहिला नै गहिरो सोचाइमा थियो, त्यसपछि येशूको नाममा प्रार्थना गरिदियो। प्रार्थना गरेपछि चाहिँ के भने ज्वरो हटेर गयो, उता दङ्गै पर्यो, अनि विश्वासको बिउ त्यही बेलामा रोपिएको थियो। त्यसकारण हामीहरूले जस्तो किसिमको बालबच्चाहरूलाई व्यवहार गर्छौँ, पछि बिउ त्यस्तै रोपिन सक्छ। त्यसकारण हामी बालबच्चाहरूलाई प्रार्थना गरिदिने, उत्साह दिने गर्नुपर्छ, होइन? यहाँनिर जस्टिन मार्टिर हेर्नुहोस् त, कसरी बाल्यकालमा धर्मपरायणताको बिउ रोपियो त भन्दा बिरामी भएको बेलामा चङ्गाईको प्रार्थना एकजना बुढो मान्छे, गरिब मान्छेले आएर ढोकाबाट गर्छ, ऊ चङ्गाई हुन्छ। अनि त्यसको बिउ, त्यसको जुन इम्प्रेसन छ, त्यसको प्रभाव छ उसको दिमागमा, उसको हृदयमा ठ्याक्कै छाप हाने जस्तो गएर बसेको हुन्छ, बिउ रोपिएको हुन्छ प्रियजनहरू। त्यस्तो मान्छे थिए जस्टिन मार्टिर। त्यहाँबाट उनको चाहिँ आत्मिक यात्रा सुरु भएको थियो बालकालदेखि नै। दोस्रो पोइन्टले के भन्छ? सत्यको खोजीमा जस्टिन मार्टर, सत्यको खोजीमा। अब हामीले यहाँ हेऱ्यौँ भने फ्लाभियस जस्टिन जसलाई भनिन्छ, यिनलाई चाहिँ के भनिन्छ भन्दा फ्लाभियस जस्टिनस भनिन्छ। जस्टिन मार्टिर भनेको त ऊ चाहिँ के भनेदेखि शहीद भएको हुनाले जस्टिन मार्टिर भनेको, तर उनको नाम चाहिँ खास गरिकन के भने फ्लाभियस जस्टिनस हो, जसलाई पछि जस्टिन मार्टर भनिएको कुरा हामी पाउँदछौँ। अनि उनले जीवनका गहिरा गहिरा सत्यका कुराहरू बुझ्न लालायित हुन थाले। उनी एक व्यक्ति यस्ता थिए जसले सत्यलाई खोज्नको लागि उनी खाना पनि खाँदैन थिए। सत्यको खोजीको लागि उनले कस्तो कडा तपस्या गर्नुपर्छ भने पनि गर्न तयारी भएका मानिस हुन्। दोस्रो शताब्दीको सुरुवातमा ग्रिक अभिभावकहरूको सन्तान एउटा प्यालेस्टाइनमा जन्मिएको मानिस जो जस्टिन थिए, तिनी जस्टिनले धर्मशास्त्रको गहिरो अध्ययन गरे, किनभने धर्मशास्त्र नै सत्य हो भन्ने कुरा उनले पत्ता लगाए। सत्यको खोजी गर्न त गर्छु, तर कता खोजौँ सत्यको खोजी, कहाँबाट सुरु गरौँ भन्दाखेरि त सत्यको खोजी सत्यले उत्पादन गरेको हुन्छ, होइन? सत्यको खोजी भनेको मैले लेखेको किताब चाहिँ सत्य हुँदैन नि, नहुन सक्छ, तर चाहिँ जो पवित्र छ, सत्य छ, उहाँले लेखेको कुरा चाहिँ सत्य हुन्छ भन्ने कुरा उसले थाहा पाएर अनि त्यो के रहेछ त भन्दा धर्मशास्त्र रहेछ। अनि धर्मशास्त्रलाई खोज्दै जाँदा सत्यतालाई खोजेको हुन्छ त भन्दाखेरि हुँदो रहेछ। त्यसकारण उनले धर्मशास्त्रलाई पुरा खोज्न थाले, अध्ययन गर्न थाले, गहिरो अध्ययन गर्न थाले। त्यसैले प्रियजनहरू, तपाईँलाई हामी कति भन्छौँ नि, सत्यताको अध्ययन, अनि कि परमेश्वरको वचनको अध्ययन गहिरिएर गर्नुपर्दछ जिन्दगीभरि।
तपाईँले डिटिएस पढ्नु भएको छ, बिटिएस पढ्नु भएको छ, कतिजनाले एमडिभ गर्नुभएको होला, कतिजनाले टिएचएम गर्नुभएको होला। मौका पर्यो भने म पनि एउटा पिएचडी त गरेछु, अरू फेरि पनि मौका पर्यो भने गर्ने अझै पनि धोको चाहिँ छँदैछ। त्यो कागजको लागि होइन, जति धेरै पढ्यो त्यति धेरै चाहिँ के हुन्छ, परमेश्वरको वचनमा हामी जाँदछौँ। जति धेरै अध्ययन त्यति धेरै मजा, जति धेरै अध्ययन त्यति नजिक सत्यताको नजिक, जति धेरै सत्यताको नजिक त्यति प्रभु येशूको नजिक, जति धेरै प्रभु येशूको नजिक त्यति धेरै आनन्द। जीवन मेरो सफल भएको छ, हालेलुया भन्ने मानिसहरू संसारमा धेरै पाइँदैनन्। तर म भन्छु, जीवनका उतार चढावको बावजुद पनि मेरो जीवन सफल भएको छ। अझै पनि कति कष्ट भोग्नुपर्ने हो, जति कष्ट भोग्नु परे तापनि मेरो जीवन सफलै हो, किनभने मैले परमेश्वरलाई चिन्न पाएँ, परमेश्वरको वचन मैले गहिरिएर अध्ययन गर्ने कोसिस गरिराखेको छु, त्यो मौकाहरू पाएँ, मन पाएँ। यही नै जिन्दगीको सफलता हो। आज त्यही कुरा जस्टिन मार्टिरले पनि सोचेको थियो र धर्मशास्त्रको गहिरो अध्ययनमा उनी लागेका थिए। प्रियजनहरू, गहिरो अध्ययनमा उनी चाहिँ के भनेदेखि अरिस्टोलियन र पिथागोरियन विचारधारा अपनाउँदथे, तर उनले कुनै पनि धार्मिक तृष्णा मेटाउन सकेन। अथवा उनले कुनै साइन्टिस्टका कुराहरू पढे, फिलोसफीका कुराहरू पढे, अरू थुप्रै पुस्तकहरूमा खोजे, सत्यता कहाँ छ भनेर खोजे, ती सबै कुराहरू खोजे, पढे, तर कहीँ पनि चित्त बुझेन, कहीँ पनि उसको तृष्णा मेट्न सकेन। तर एक दिन समुद्र किनारमा ध्यान गरिरहँदा एकजना वृद्ध क्रिस्चियनसँग फेरि भेट भयो। एक दिन के गर्दा तब त एक त सोचिरहने मानिस हो, अनि समुद्रको किनारमा बसेर सोचिराखेका थिए, ध्यानमग्न भएका थिए। एकजना बुढो क्रिस्चियनसँग भेट भयो। त्यहाँ आयो त्यो बुढा क्रिस्चियन। वृद्धले उनलाई हिब्रू भविष्यवक्ताको लेख पढ्न सल्लाह दिए। के दिए त भन्दा हिब्रू भविष्यवक्ताको लेख पढ्न सल्लाह दिए, जसको ज्ञान दर्शनभन्दा पुरानो थियो। र चाहिँ के भनेदेखि त्यो चाहिँ संवादको जस्टिनको आत्मा त्यसले के गर्यो त भन्दा आत्मामा आगो बाल्यो। उनले लेखे, भविष्यवक्ताहरू र ख्रीष्टका मित्रहरूप्रति प्रेमले मलाई समात्यो। हेर्नुहोस् है, म पागल भएँ, म पागल भएको छु। के को लागि पागल? म प्रेममा पागल भएको छु। उसले कैयौँचोटि आँसु चुहाउँदै, राल सिँगान चुहाउँदै भनेको छ, म प्रेममा पागल भएको छु, म प्रेममा पागल भएको छु, म के गरौँ, म प्रेममा पागल भएको छु। के को प्रेम त भन्दा बाइबलमा भविष्यवक्ताहरू छ नि, भविष्यवाणी गर्ने, यशैया, यर्मिया, अब उनीहरूप्रति यति धेरै प्रेम आयो, यति धेरै प्रेम आयो, र ख्रीष्टका मित्रहरूप्रति यति धेरै प्रेम आयो। म अनि भन्दैछ कि उसले, म भविष्य वक्ताहरूप्रति र ख्रीष्टका मित्रहरूप्रति मेरो प्रेमको बाढी उर्लेर आइराखेको छ, म कहाँ लगेर पोखौँ, कहाँ लगेर पोखौँ? तपाईँलाई पनि त्यस्तो भएको छ कहिले? अगमवक्ताहरूले परमेश्वरको वचन बोलिदिएको कारणले र येशू ख्रीष्टका मित्रहरूको बारेमा बुझेको कारणले तपाईँको हृदयबाट प्रेमका फोहोराहरू बाहिर निस्केका छन्। म कहाँ लगेर यो प्रेम पोखौँ? म कसरी ती अगमवक्ताहरूलाई मुहाई खाउँ, किस गरौँ, चुम्बन गरौँ? कहाँ छन् होला तिनीहरू? ती प्रभु येशूका मित्रहरू कहाँ छन् होला? उनीहरूलाई म चुम्बन गरौँ, उनीहरूको लागि म के गर्न सक्छु गरौँ। प्रेमले म पागल भएको छु। तपाईँ आफ्नो बोयफ्रेन्डसँग प्रेमले पागल हुनुभयो भने के हुन्छ? जे पनि दिन तयार हुनुहुन्छ। अनि बोयफ्रेन्ड चाहिँ गर्लफ्रेन्डप्रति प्रेमले पागल भयो भने के हुन्छ? जे पनि दिन तयार हुन्छ। एउटा आमा चाहिँ छोरीप्रति छोराप्रति प्रेमले पागल भयो भने के हुन्छ? उसँग जे छ त्यो दिनलाई हतार हुन्छ, केही उसले आइतबारै लाग्दैन, लोभ लाभ केही पनि हुँदैन। अनि हो यहाँ त्यही हो कुरा प्रियजन। जस्टिन मार्टिरले के भनेका छन् भने म प्रेमले पागल भएको छु। म कसलाई प्रेम? भविष्य वक्ताहरू र येशू ख्रीष्टका मित्रहरूप्रति म यति धेरै प्रेम गर्दछु कि मलाई त्यो प्रेमले समातेको छ, मलाई त्यो प्रेमले समातेको छ। उनले क्रिस्चियनहरूलाई सुरक्षित र लाभदायक दर्शन माने। क्रिस्चियनहरूलाई के माने? सुरक्षित व्यक्तित्व। क्रिस्चियन भनेको को हो त भन्दा सुरक्षाको घेराभित्र बसेका मानिसहरू र जीवनमा सफलता हासिल गरेका मानिसहरू भनेर भन्दथे। कसलाई? भविष्यवक्ता र क्रिस्चियनहरूलाई। यो परिवर्तन तर्कबाट टाढा होइन, बरु तर्कलाई पूर्णता दिने दिव्य ज्ञानतर्फको उनको यात्रा थियो। अर्थात् उनले क्रिस्चियनहरूको लागि के गर्न सक्छु त्यो गर्दथे, किनभने उनले क्रिस्चियनहरूको जीवन हेर्दथे। क्रिस्चियन भनेको यस्तो जीव हो, यस्तो जीव हो, यस्तो अचम्मको जीव हो, जुन चाहिँ जीव चाहिँ के भनेदेखि परमेश्वरको सुरक्षाको घेराभित्र बसेको छ। वाह, परमेश्वरको सुरक्षाको घेराभित्र बसेको जीव भनेको क्रिस्चियन हो, जसले येशूलाई प्रेम गर्दछ। म उनीहरूलाई अत्यन्तै प्रेम गर्दछु। अब येशू ख्रीष्टका मित्रलाई त प्रेम गर्नेले येशू ख्रीष्टलाई कति प्रेम गर्छ होला। आज तपाईँ हामीले पनि त्यस्तै नै सोचाइ गर्नुपर्दछ। आज दिउँसो मैले भनेको थिएँ, हाम्रो आत्मा तपाईँहरूमाथि नै छ। तपाईँ राम्रो हुनुहोस्, असल हुनुहोस्, ज्ञानी हुनुहोस्, परमेश्वरको साँच्चैको क्रिस्चियन हुनुहोस् के यहाँ भनेको अनुसारले साँच्चैको प्रभु येशूको मित्र हुनुहोस्। तपाईँ साँच्चै नै प्रभु येशूको मित्र हुनुभयो भने हाम्रो लक्ष्य पुरा हुन्छ। केही दिनु लिनु पर्दैन, लक्ष्य पुरा हुन्छ। एकजना पास्टरले भन्नुभएको थियो, क्रिस्चियन भएर तिम्रो के हो त लक्ष्य? प्रभु येशूको बेइज्जत हुने काम कहिले नगर्नु, मण्डलीको बेइज्जत हुने काम कहिले पनि नगर्नु। आज जस्टिन मार्टिरले भनेको छ, अगम वक्ताहरू र ख्रीष्टका मित्रहरूलाई म अति प्रेम गर्छु, मलाई त्यो प्रेमले समातेको छ, त्यो प्रेम मेरो हृदयबाट उम्लेको छ। यसरी उनले व्यक्त गर्दथे प्रियजनहरू। त्यसै दोस्रो पोइन्टले भन्दछ, सत्यको खोजी गर्दै गर्दा, सत्यको खोजी गर्दै गर्दा उनी यतिसम्म परमेश्वरको वचनमा खोजी गर्न थाले, किनभने उनले धेरै किताबहरू पढे, त्यसमा चित्त बुझेन। अनि परमेश्वरको वचन पढ्दै गर्दा उनी त्यसमा के भयो त भन्दा एकदम तृषित भएर अध्ययन गरेका, एकदम तृप्त भएर त्यो प्रेम चाहिँ उम्लेर आयो। भनेपछि सत्यको खोजी आज हामीले पनि मार्टिन के भन्छ जस्टिन मार्टरले जस्तै गरेर हामीले पनि खोज्नुपर्छ। त्यही सत्य तपाईँको हातमा दिइएको छ, त्यही सत्यमा धेरै रहस्यका कुराहरू छन्। यस्ता थिए उनी जस्टिन मार्टिर। तेस्रो पोइन्टमा भन्दछ, विश्वासको रक्षक बनेका दार्शनिक, विश्वासको रक्षक बनेका दार्शनिक। अर्थात् उनी कस्ता थिए? जस्टिन मार्टिर कहिल्यै पनि पादरी बनेनन्, उनी कहिल्यै पनि पादरी यानि कि पास्टर कहिल्यै पनि बनेनन्, तर उनको प्रभाव चर्चमा गहिरो थियो। उनले कहिल्यै पद मागेनन्, उनले पद कहिल्यै खोजेनन् चर्चमा, तर चर्चमा उनी बिना चर्च सुना सुना लाग्दथ्यो। उनी बिना पास्टरले पनि चर्चमा सुना सुना महसुस गर्दथे। उनको प्रभाव के बालकमा, के जवानमा, के पास्टरमा, के चाहिँ के भनेदेखि वयस्कमा, सबैमा उनको प्रभाव एकदमै सकारात्मक रूपमा परेको थियो। उनी पास्टर नभएर के भर, तर उनले दर्शनशास्त्रको ज्ञान पनि प्रयोग गरेका थिए, दर्शनशास्त्र पनि उनी जान्दथे र क्रिस्चियनको पक्षमा लेखन पनि काम गरेका थिए, लेख्ने काम पनि गरेका थिए क्रिस्चियनहरूको पक्षमा। क्रिस्चियन भनेको अघि मैले भने नि, को त भन्दाखेरि सुरक्षाको घेराभित्र रहेको जीव, सुरक्षाको घेराभित्र रहेको जीव भनेर उनले भनेका थिए। त्यस्तै गरिकन सफल जीवन जिउने जीव, त्यस्तो कोही जीव छ, त्यस्तो कोही जीव भएको चिज छ जसको जीवन सफल हुँदैछ भने त्यो को हो त भन्दा अरू कोही नभएर क्रिस्चियन नै हो भनेर उनले भनेका छन्। यस्तो सकारात्मक कुरा क्रिस्चियनको लागि लेखेका छन्। त्यो पनि यस्तो समयमा जब ख्रिस्ट हुनु अपराध मानिन्थ्यो, त्यही बेलामा उनले लेखेका छन्। फर्स्ट एपोलोजी भनेर भनेको छ। फर्स्ट एपोलोजीमा उनले सम्राट एन्टोनियस पायसलाई क्रिस्चियन न त नास्तिक हुन्, न त रोमका लागि खतरा, बरु सच्चा परमेश्वरको आराधना गर्ने सम्मानित नागरिकहरू हुन् भनेर तर्क गरेका थिए। सम्राटले के भनेको थियो, यी क्रिस्चियनहरूले के गर्छन्, अब हाम्रो चाहिँ के भने सत्ता नै पलट गरिदिन्छन्। तर चाहिँ उनले भनेका थिए, न त यिनीहरू नास्तिक हुन्, न त रोमका लागि खतरा छन्, बरु यिनीहरू सच्चा परमेश्वरको आराधना गर्ने सम्मानित नागरिक हुन्। प्रियजन, कस्तो किसिमको खतरनाक चाहिँ के भने सम्मान क्रिस्चियनहरूको लागि। इतिहासदेखि नै यस्ता कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। न त राजनीतिमा खतरा, न चाहिँ के भनेदेखि नास्तिक, केही पनि होइन, तर बरु के हो त सच्चा परमेश्वरको आराधना गर्ने सम्मानित नागरिक को तपाईँ म आज प्रियजन। मानिसले सम्मान नगरून् न, के फरक पर्छ? मानिसले कहाँ सम्मान गर्न सक्छ र, जान्दछ र, चिन्दछ र हामीलाई, हामी कोसँग हाम्रो कनेक्सन छ भनेर कसरी चिन्दै चिन्दैन नि, जान्दैन।
तर प्रियजन, हाम्रो कनेक्सन स्वर्गमा छ। हामी साँच्चै नै परमेश्वर, सत्य परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। हामी सम्मानित व्यक्तिहरू हौँ। हामीलाई मान्छेले सम्मान नगरे पनि हामीलाई परमेश्वरले सम्मान गर्नुहुनेछ। यही कुरा चाहिँ के भनेदेखि उनले चाहिँ त्यो बेलाको शासकलाई पनि लेखेर तर्क गरेर लेखेका थिए। उनले प्रारम्भिक क्रिस्चियन आराधनाको, प्रारम्भिक क्रिस्चियन जीवनमा आराधनाको विवरण दिएका थिए। आइतबारको सभा, प्रेरितहरूको स्मृति लेख, आजका सुसमाचारहरू, प्रार्थना, प्रभुभोज र गरिबहरूको सेवा गर्ने कुराहरूको बारेमा उनले लेखेका थिए। यस्तो अभ्यासहरू गर्नुपर्छ भनेर भनेका थिए। प्रार्थना सभामा जहिले पनि रेगुलर हुनुपर्छ, प्रार्थना सभामा जानुपर्छ, विशेष गरी आइतबारको प्रार्थना सभामा पनि जानुपर्छ। प्रेरितहरूको स्मृति लेख अथवा प्रेरितहरूले गरेको काम कुराहरू जो त्यसलाई सुसमाचार बनाएर अरूलाई बताउनुपर्छ। प्रार्थनामा धेरै समय बिताउनुपर्छ, प्रभुभोज गर्नुपर्छ, गरिबहरूको सेवा गर्नुपर्छ, अनि मात्रै असल क्रिस्चियन हुन सकिन्छ भनेर उनले चाहिँ के गर्थे भन्दाखेरि यो विधिहरूको बारेमा पनि उनले लेखेका थिए। यस्ता अभ्यासहरू बालकले देखेको वृद्धको जीवनसँग मेल खान्छ। जस्तो जस्टिनको लेखन केवल भौतिक होइन, आत्मिक र सामाजिक सुरक्षा प्रदान गर्ने प्रयास थियो। कस्तो किसिमको कुरा लेखेका थिए उनले भने त भन्दाखेरि आत्मिक र सामाजिक सुरक्षा प्रदान गर्ने। अनि उनका लेखहरूले जहिले पनि के भन्थे, सामाजिक सुरक्षाको बारेमा लेख्थे र त्यसपछि आत्मिक सुरक्षाको लागि परमेश्वरबाट त्यो सुरक्षा आउँछ, तिमीहरू परमेश्वरमा विश्वास गर्नुपर्छ। क्रिस्चियन हौ भनेदेखि मेरो प्रेम एकदम उम्लेर आएको छ, म प्रेम गर्छु, म अगमवक्तालाई प्रेम गर्छु, म क्रिस्चियनहरूलाई प्रेम गर्छु, अत्यन्तै प्रेम गर्छु, के गर्दा हुन्छ म गर्छु भनेर चाहिँ यस्तो के भनेदेखि विश्वासीहरूको रक्षक बनेका एकजना यिनी चाहिँ फिलोसफर पनि थिए प्रियजन। अनि उनले कस्तो ठुलो भूमिका गरेर आज हामीसम्म त्यो वचन ल्याइ पुर्याएको रहेछ। त्यस्तै चौथो पोइन्टले के भन्छ त भन्दा सृष्टि र साहसयुक्त धर्मशास्त्र। सृष्टि र साहसयुक्त धर्मशास्त्र भन्नुको मतलब के हो त? जस्टिनको धर्मशास्त्रीय दृष्टिकोण समयभन्दा अगाडि थियो। उनले येशूको पृथ्वीमा 1000 वर्षको शासनमा विश्वास गर्थे, जसलाई मिलेनियम भनेर भनिन्छ। प्रियजन, 1000 वर्ष, 1000 वर्ष भनिसकेपछि के हो त? जब प्रभु येशू दोस्रो आगमन हुन्छ, दोस्रो आगमन भइसकेपछि 1000 वर्षसम्म प्रभु येशूसँग हामीहरूले शासन गर्न पाइन्छ, फ्री हुन्छ, उहाँ राजा हुनुहुनेछ, हामी उहाँका के हुनेछौँ, प्रजा हुनेछौँ, कोही मन्त्री हुनेछौँ, कोही के हुनेछौँ, तर उहाँको अन्डरमा हामी हुनेछौँ, 1000 वर्षसम्म हुनेछौँ भनेर त्यो किसिमको बाइबलमा विश्वास केही पदहरू छन्, त्यो पदको बारेमा पछि हामी हेर्नेछौँ। अनि त्यो कुरामा उनले विश्वास गर्दथे। जस अनुसार परमेश्वरको प्रकाशन समय चक्रमा फरक फरक चरणमा प्रकट हुने कुराहरू हामी पाउँदछौँ, अर्थात् बाइबलमा धेरै पटक लेखिएका कुराहरू छन्। आज यी चाहिँ बहसका विषयहरू भएका छन्, तर पनि उनी विश्वास गर्थे। के विश्वास गर्थे त? धर्मशास्त्रलाई जस्ताको तस्तै विश्वास गर्नुपर्छ, धर्मशास्त्रलाई जस्ताको तस्तै व्याख्या गर्नुपर्छ भनेर उनी साहसपूर्वक धर्मशास्त्रको के भनेदेखि वकालत गर्दथे। उनी झुटा शिक्षाको विरोध गर्दथे। झुटा शिक्षाको विरोध गर्दै गर्दाखेरि धर्मशास्त्रमा भएको कुराहरू जे जति छ ती कुराहरूको चाहिँ सही प्रकारले व्याख्या गर्न सिकाउँदथे। उनी एउटा किनभने लेखे पढेका मानिस पनि थिए, अनि एउटा के भने दार्शनिक पनि थिए अथवा फिलोसफर थिए। अनि उनले चाहिँ भन्दथे कि धर्मशास्त्रलाई के त भन्दा सही प्रकारले अध्ययन गर्नुपर्दछ। आज धर्मशास्त्रलाई सही प्रकारले होइन, मैले जस्तो जानेको छु त्यस्तै सिकाउँछु भनेर भन्ने हो भने कस्तो हुन्छ होला भोलिका दिनमा? तपाईँ कल्पना गर्नुहोस्, मैले जस्तो जानेको छु त्यस्तै सिकाउँछु भनेर भन्यो भने दोस्रो हामीभन्दा तलका पुस्ताहरूले के सिक्छन् होला? तपाईँले जे जानेको छ त्यही सिक्छन्, तर बाइबलमा जे छ त्यही त होइन। मैले जे जानेको छु त्यही सिकाउँछु भन्नुको मतलब बाइबलको कुरा सिकाउँछु भन्न त सके छैन। त्यस कारणले गर्दाखेरि जस्तो गुरु त्यस्तै चेला हुँदै जानेछ। विश्वासको जुन स्वर छ, विश्वासको जुन एउटा चाहिँ के भनेदेखि खम्बा छ, त्यो पातलो हुँदै जानेछ। अनि हुँदै हुँदै गर्दा उदाहरणको लागि अहिले हामी यो कुरा पनि भन्न सक्दछौँ, के कुरा सिकाइराखिएको छ, मलाई थाहा छैन कसले हो त्यो सिकाएको, मलाई थाहा छैन, तर मेरो मुखमा पनि त्यो छ, मलाई थाहा छैन मलाई कसले सिकायो, म चिन्दिनँ त्यो टिचरलाई, कहिल्यै पनि त्यो टिचरले मलाई त्यो सिकाएको थिएन, तर मेरो मुखमा आयो। कसरी आयो? प्रियजनहरू, के आयो त भन्दाखेरि मेरो चर्च भन्ने शब्द आयो, मेरो चेला भन्ने शब्द आयो।
मेरो चर्च र मेरो चेला भन्यौँ भने प्रियजनहरू, यो एक दुई वर्ष त टिक्ला, तर एक दुई वर्ष, एक दुई सय वर्षपछि विचार गर्नुहोस्। अनि पढाउँछ बाइबल, भन्छ मेरो चेला, पढाउँछ बाइबल, के भन्छ भनेदेखि बाइबल पढाउँछ, अनि त्यसपछि आएर भन्छ मेरो चर्च। हुँदै गर्दाखेरि बिस्तारै बिस्तारै 100-200 वर्षपछि हाम्रा पुस्तौँ पुस्ताहरूले के भन्नेछन्? येशूको नाम सबै समाप्त गरेर लानेछन्, अनि सबै ठाउँमा येशूको ठाउँमा मेरो भन्नेछन्, मेरो चर्च मेरो चेला। आज न त तपाईँ मेरो चेला हुनुहुन्छ, न त तपाईँको चर्च, न त मेरो चर्च मेरो चर्च हो। मेरो चर्च मेरो चर्च होइन, तपाईँको चर्च पनि तपाईँको चर्च होइन, मेरो चेला पनि मेरो चेला होइन, तपाईँको चेला पनि तपाईँको चेला होइन। सबै त के भनेदेखि प्रभु येशूकै चेला हुन्। हामी त एउटा कुटो र कोदालो मात्रै हौँ। हामीले कुटो कोदालोले जसरी खन्छौँ त्यस्तै खन्ने काम मात्रै हो प्रियजनहरू, त्यस्तै खन्ने काम मात्रै हो। किनभने हामी जब खन्छौँ कोदालोले भन्दैन यो मेरो खेत हो। जब हामी खन्छौँ, कोदालो लिएर खन्छौँ, कोदालोले भन्छ, घरमा ल्याएर ठ्याङ्ग्र्याङ्ग फालिदिँदाखेरि के भन्छ कोदालोले? ट्याङ्ग रुन्छ अनि भन्छ मेरो खेत खै भनेर भन्छ, कदापि भन्दैन, किनभने उसको खेतै होइन, उसलाई त खन्न मात्रै पो लगेको थियो त। त्यस्तै प्रियजनहरू, जति पनि क्रिस्चियनहरू छन् ती हाम्रा चेला होइनन्, तर जति पनि क्रिस्चियनहरू छन् ती सबै प्रभु येशूका चेलाहरू हुन्। जति पनि चर्चहरू छन् त्यो तपाईँको चर्च होइन, जति पनि चर्चहरू छन् मेरो चर्च होइन, तर ती सबै चर्चहरू त प्रभु येशूका चर्चहरू हुन्। त्यसै कारण त त्यसै शिक्षाबाट प्रभावित भएर परमेश्वरले त्यही शिक्षाबाट दर्शन दिएर मैले आफ्नो घरलाई बन्चरोले अथवा हम्मरले हानी हानी फुटाएर अर्को घर बनाउन चाहन्छु त? चाहन्न नि, त्यो त कस्तो पागल जस्तो हो नि। त्यसकारण चाहे हेटौँडामा भएको चर्च होस्, तपाईँले सञ्चालन गर्नुहोस् राम्रोसँग, चाहे अमेरिकामा भएको चर्च होस्, तपाईँलाई परमेश्वरले दिनुभएको छ, सञ्चालन गर्नुहोस्। चाहे चाहिँ जुम सङ्गति होस्, त्यो पनि एउटा चर्च नै हो, सञ्चालन गर्नुहोस्। तर चाहिँ के हुन्छ भन्दा ती तपाईँका सम्पत्ति होइनन्, ती मेरा सम्पत्ति होइनन्, ती परमेश्वरका सम्पत्ति हुन्। आमेन, परमेश्वरका सम्पत्ति हुन्। यही कुरा चाहिँ के भनेदेखि जस्टिनले भन्दथे, के भन्दथे त भन्दा क्रिस्चियन मित्र भनेको को हो त भन्दा परमेश्वरको के हो त भन्दा सुरक्षा घेराभित्र बसेको सफलतापूर्वक जीवन जिन पाएको एउटा व्यक्तित्व हो। त्यो चाहिँ को त भन्दा प्रभु येशूको आफ्नै सम्पत्ति हो, आफ्नै मानिस हो, आफ्नै चेला हो। हाम्रो त के हो र? मित्र मात्रै हो। हामी त के उसलाई मित्र भन्छौँ, तर के भनेदेखि मेरो चेला होइन, मेरो चर्च होइन। अनि त्यसपछि आएर जस्टिनले चाहिँ यो कुरा गर्दथे प्रियजनहरू। त्यसकारण तपाईँ हामी पनि प्रियजनहरू हो के हामीले जहिले पनि यो मेरो चर्च हो भन्यो भन्ने मनमा भयो भने टेन्सन सुरु भइहाल्छ। यो मेरो चर्च होइन, यो प्रभुको चर्च हो, यसलाई के गर्नु पर्यो त भन्दा पवित्र राख्नु पर्दछ। यी चेलाहरू मेरा होइनन्, यी त प्रभु येशूका चेला हुन्, यिनीहरूलाई प्रभु येशूको नाउँमा हुर्काउने जिम्मेवारी मलाई दिएको छ। अरे मेरो चेला भए त म जेसुकै सिकाउन सक्छु नि, मेरो चेलालाई भन्ने अनि बाइबल सिकाउने अर्काको, पुस्तक चाहिँ अर्काको सिकाउने, प्रभु येशूको सिकाउने भन्ने चाहिँ मेरो त मेरो भन्ने हो भने त आफ्नै कुरा सिकाउनु नि, आफ्नै कुरा सिकाउनु। यो बाइबल चाहिँ सिकाउनु किन पर्यो र? आफ्नै चेला बनाउनु पर्छ भने। त्यसकारण जस्टिन मार्टियरले के भन्थे त भन्दाखेरि हामीले के त भन्दा यो कुन प्रसङ्गबाट आयो त भन्दा परमेश्वरको वचन सही र सठिक प्रकारले व्याख्या गर्नुपर्छ। सही र सठिक प्रकारले व्याख्या गर्नु भनेको के हो त भन्दाखेरि प्रभु येशूकै वचन पनि प्रभु येशूकै सम्पत्ति हो, यो संसार पनि प्रभु येशूकै सम्पत्ति हो, हामी पनि प्रभु येशूकै सम्पत्ति हौँ, चर्च पनि प्रभु येशूकै सम्पत्ति हो, हरेक कुरा प्रभु येशूकै हो, अरू कसैका छैनन्। हरेक कुरा बनाइयो प्रभु येशूकै लागि बनाइयो, हरेक कुरा सृष्टि गरियो प्रभु येशूकै लागि सृष्टि गरियो। हरेक कुरा प्रियजन हामीलाई पनि बनाइएको छ, प्रभु येशूकै खातिर बनाइएको छ, प्रभु येशूको मित्र बनाइएको छ, चुनिएको दास दासी बनाइएको छ हामीलाई प्रियजन। त्यस कारणले यही कुरा जस्टिन मार्टिरले भन्थे। अनि के भने उनीहरूले के भने तर्क पनि गर्थे, डिस्कस गर्थे, वाद विवाद गर्थे, मान्छेको कुरा सुन्न चाहँदैनथे भनेको मतलब झुटा शिक्षाको यही कुरा भन्थे। भन्दै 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 जाँदाखेरि प्रियजनहरू आज चाहिँ के भनेदेखि पावलले पनि भनेको तिमीहरू कसका चेला अरे? कसका चेला? पावलका चेला हो। कसैले पावलका चेला भन्छ, कसैले अपोलोसका चेला भन्छ। कसका चेला हो तिम्रो?
तिमीहरू त मेरा चेला होइनौ, अपोलोसका पनि होइन, येशूका चेला हो, येशूका चेला। त्यसकारण हामीहरू के हौँ त भन्दाखेरि प्रभु येशूका चेलाहरू हो हामीहरू। त्यसकारण चौथो पोइन्टले के भन्दैछ त भन्दा साहसपूर्वक उनले के भने यो परमेश्वरकोले गर्नुभएको सृष्टि र शास्त्रमा चाहिँ के भने सटिक सृष्टि र शास्त्रलाई सटिक किसिमले के भने व्याख्या गर्दा पर्छ भनेर भन्ने व्यक्ति हुन्, गर्थे उनले। प्रियजन, पाँचौँ पोइन्टमा हामी हेरौँ कि सहनशीलताको अन्तिम साक्षी। वाह, सहनशीलता आजकल मानिसहरूलाई सहनलाई कति गाह्रो पर्छ होइन? सहनलाई धेरै गाह्रो पर्छ। सहनु भनेको एकदम गाह्रो काम हो। तर उनी चाहिँ कस्ता एउटा उदाहरण थिए भने सहनशीलताको साक्षी, सहनशीलताको उदाहरण। जस्टिनको जीवन प्रियजनहरू धर्ममा पूर्ण रूपमा समर्पित भएको थियो। कसरी त भन्दा चरम बिन्दुमा। अनि उनले के गर्दा उनको मृत्यु पनि सहनशील प्रकारको मृत्यु भयो। 6जना विश्वासीसँगै उनलाई पक्राउ गरियो। येशूलाई अस्वीकार गर्ने तथा रोमी देवताहरूलाई बलि चढाउन आदेश दियो। उनले स्पष्ट भने साँचो विश्वासबाट झुटा विश्वासतर्फ कोही पनि सही सोच भएको व्यक्ति फर्कँदैन। उनलाई के भनियो? समातियो। 6जना विश्वासीको साथमा उनलाई समातियो र चाहिँ के भने येशूलाई अस्वीकार गर्न लगाइयो र रोमी देवताहरूलाई बलि चढाउन आदेश दियो। तिमीले ल्याएको बलि बढी ल्याऊ, यो रोमी देवतालाई चढाऊ र चाहिँ के भने येशूलाई इन्कार गर भनेर चाहिँ के भने 6जनालाई पक्राउ गरेर ल्याइयो, भनियो, प्रस्ताव गरियो, अराइयो। तर उनले मानेनन्। के भने त भन्दा साँचो विश्वासबाट तर्केर, हेर्नुहोस् है, साँचो विश्वासबाट डिमोसन भएर झुटा विश्वासतर्फ कोही पनि सही सोच भएको व्यक्ति फर्किन्छ होला? कल्पना पनि गर्न सकिँदैन भनिसक्यो भने प्रियजन। साँचो विश्वासबाट ओर्लेर अथवा साँचो विश्वासबाट डिमोसन भएर के तर्फ, झुट्टा विश्वासतर्फ कोही मान्छे, कोही सही सोच भएको मान्छे, चाहे दिमाग ठिक भएको मान्छे, त्यस्तो कोही पनि फर्किँदैन। अनि यसरी उनले जवाब दिएका थिए। उनका अन्तिम शब्द के थिए त भन्दा हामी हाम्रो येशू प्रभु येशू ख्रीष्टको लागि दुःख भोग्न चाहन्छौँ। हेर्नुहोस् है, उनले के भने त भन्दाखेरि उनको इच्छा के छ? प्रभु येशूको खातिर दुःख भोग्न पाए हुन्थ्यो। ल हेर्नुहोस्, हामी चाहिँ प्रभु येशूलाई विश्वास गरे पनि दुःख भइरहेछ, के गर्नु होला लौ न भन्छौँ। उनी चाहिँ उल्टो पाटोबाट हिँड्दा रहेछन्। जस्टिन मार्टिरले के भन्थे? प्रभु येशूको खातिर म जेल जान पाए हुन्थ्यो, प्रभु येशूको खातिर कुटाइ खान पाए हुन्थ्यो, प्रभु येशूको खातिर लात खान पाए हुन्थ्यो, प्रभु येशूको खातिर मेरो ज्यान दिन पाए हुन्थ्यो, मैले त्यो मौका पाउँछु कि पाउँदिनँ। उनलाई त्यो ध्यान थियो। प्रियजनहरू, कस्तो मान्छे रहेछ होइन? प्रभु येशूको खातिर जीवन दिन पाए हुन्थ्यो, प्रभु येशूको खातिर मेरो गर्दन छिनाल्छन् भने पनि छिनालिन पाए हुन्थ्यो, प्रभु येशूको खातिर चरम यातना भोग्न पाए हुन्थ्यो, म कति खुसी हुन्थेँ। यस्ता पागल भनेको अघि मैले सुरुमा त्यही हो, यिनी त्यतिसम्म पागल थिए। प्रभु येशूको खातिर कष्ट भोग्न पाए त हुन्थ्यो, लौ न प्रभु मलाई कष्ट पठाइदिनुहोस् भन्ने मान्छे थिए उनी। किनभने यसले उनको चाहिँ के भने भयङ्कर न्याय आसन अघि उद्धार र आनन्द दिन्छ भन्ने कुरा उनलाई थाहा थियो। के थाहा थियो त भन्दा प्रभु येशूलाई विश्वास गरेको खातिर कसैले मार्टिर गर्छ भने अथवा शहीद बनाउँछ भने त्यो मान्छेलाई परमेश्वरले भयङ्कर प्रकारको न्याय आसन पर अगाडि श्रद्धा गर्नुहुनेछ, उद्धार गर्नुहुनेछ, आनन्दको दिन त्यहाँनिर हुनेछ भनेर उसलाई थाहा थियो। त्यसैले त प्रकाशको पुस्तकमा हेर्नुहोस् न, जतिजना प्रभु येशूको खातिर त्यहाँ मरेका छन् ती सबैजना के छन् त भन्दा स्वर्गमा पहिला उठाएर लगिनेछन् भनेर भनिएको छ। अनि उनलाई त्यो कुरो थाहा थियो। उनले त्यो कुरालाई एकदम मनन गरेका थिए, एकदम विचार गरेका थिए। उनको लागि यो च्यालेन्जिङको विषय थियो। पछि गएर उनले यही विषयलाई लिएर के भनेदेखि उनले आफ्नो हृदय दिएका थिए। अनि त्यसपछि आएर उनले यस्तो किसिमको अरू मानिसहरूको लागि यस्तो कुरा गर्दाखेरि के अरू मानिस खुसी हुन्छन् र? जो प्रभु येशूको शत्रु छ, प्रभु येशूको शत्रुको अगाडि गएर कोही मान्छेले भन्यो भने, जस्तो अब भनौँ कि मार्टिनले नै भनौँ, के भन्छ जस्टिन भनौँ, मार्टिन भन्न आउँछ, जस्टिन मार्टियरले नै त्यहाँ चाहिँ के भनेदेखि प्रभु येशूका शत्रुहरूले चाहिँ उनलाई ल प्रभु येशूलाई चाहिँ इन्कार गर र चाहिँ के भने रोमी देवतालाई चाहिँ पूजा गर भनेर भन्दै गर्दाखेरि म के भन्दै थिएँ त भन्दा म एकदम क्लाइमेक्समा पुगिसकेको रहेछु। जस्टिन मार्टिरले के गर्थ्यो त भन्दाखेरि के भन्दथ्यो, साँचो विश्वासबाट झुटो विश्वासतिर कोही पनि सही दिमाग भएको मान्छे, सही सोच्ने भएको मान्छे फर्किन्छ र? अनि उनले भन्थे, हामी हाम्रो येशू ख्रीष्टको लागि दुःख भोग्न चाहन्छौँ, त्यो दुःख भोग्न पाए हुन्थ्यो, किनभने भयङ्कर प्रकारको न्याय आसन अगाडि उद्धार र आनन्द दिन्छ त्यसले, ढुक्क हुन्थे म, मेरो जीवन सफल हुन्थ्यो भएर भनिसकेपछि प्रियजनहरू, अनि उनका शत्रुहरूले अथवा येशूका शत्रुहरूले उनको के गरे, टाउकोलाई छेदन गरिदिए, अथवा टाउकोलाई उनीहरूले के गरे, काटेर टुक्रा बनाइदिए, भनेको मतलब छिनाइदिए, घाँटी छिनालिदिए। उनले सत्यको लागि यसरी जीवन दिए, सत्यको लागि यसरी आफ्नो रगत बगाए। आज उनले रगत बगाएको कारणले गर्दा तपाईँ र म आज विश्वासी हुन पाएका छौँ। आज उनले रगत बगाएको कारणले गर्दाखेरि त्यो उनको गवाहीको कारणले गर्दा आज हामी धन्य धन्यका भएका छौँ, किनभने हाम्रो हातमा परमेश्वरको वचन, सत्य वचन आएको छ र उनको जीवनबाट आज हामीलाई त्यो उत्साह मिलेको छ कि हामी पनि गहिरिएर परमेश्वरको वचन बोलौँ, मन र मौका होस् परमेश्वरमा मेरो जीवन आहुति दिनको लागि भन्ने मन हुन सकोस्। उनको साहसले बालकको जीवनमा प्रार्थना गर्ने वृद्धको शान्त विश्वासलाई सम्झाउँछ र पुष्टि गर्दछ कि तपाईँ हामी पनि वृद्ध मानिसहरूले जसले बच्चाहरूको लागि हामी प्रार्थना गरिदिउँ, बच्चालाई उत्साह दिउँ, भविष्यमा जस्टिन मार्टिर हुन सक्छ। कोही सच भएको, सही कुरा सोच्ने व्यक्ति चाहिँ के भनेदेखि धर्मपरायणता यानि कि धर्ममा समर्पण हुन छोडेर अधर्ममा जाँदैन। मैले सुरुमै भनेको थिएँ, जस्टिनका लागि क्रिस्चियन केवल विश्वास प्रणाली होइन, तर दर्शनको सर्वोच्च रूप, साँचो ज्ञान र सबैभन्दा मूल्यवान उद्देश्य थियो। अर्थात् जस्टिनले के गर्थे आफ्नो जीवनभरि, प्रियजन, आफ्नो जीवनभरि क्रिस्चियन के भनेको के भने भन्थे त भन्दा केवल विश्वासको प्रणाली होइन, अर्थात् मुखको मात्रै विश्वास होइन, विश्वासको लागि विश्वास मात्रै होइन, तर दर्शनको सर्वोच्च रूप हो, साँचो ज्ञान हो, सबैभन्दा मूल्यवान उद्देश्य हो, जीवन सफल गर्ने आधारशिला हो, त्यही नै केन्द्रबिन्दु हो जीवनको भनेर चाहिँ उनले विश्वास गर्थे। त्यही किसिमको कुरा अरूलाई पनि सिकाउँथे। त्यसैले आउनुहोस्, हामी धन्यवाद दिनेछौँ परमेश्वरलाई कि यस्तो यस्तो व्यक्तिलाई परमेश्वरले चलाउनु भयो। यस्तो यस्तो व्यक्तिले प्रियजनहरू आज उनीहरूले आफ्नो जीवन प्रभु येशूको खातिर, वचनको खातिर आफ्नो शिर छेदन गरेकोमा खुसी भए। आफ्नो शिर छेदन गरिदेऊ म खुसी हुन्छु भनेर उनले भने, अनि शिर छेदन भयो उनको। आज उनी उदाहरणीय रूपमा आज इतिहासमा दर्ज भएका छन्। त्यसैले आज यो क्रिस्चियन इतिहासको सन्दर्भमा लिएर आज हामीहरू शहीदको छापको सन्दर्भमा हामी कुरा गर्दैछौँ। यस्तो यस्तो व्यक्तिबाट हामीले अब उत्साहित हुनुपर्छ। हामी पनि अब विश्वासमा, परमेश्वरको वचनको सोचाइमा, अनि त्यही नै अत्यन्तैसँगले त्यसलाई मनन गर्नमा अनि त्यही अनुसारले सही सत्य वचन अनुसार जिउनमा हामी लालायित हुनुपर्दछ, मेहनत गर्नुपर्छ, ध्यान केन्द्रित गर्नुपर्दछ। प्रियजन, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरले हामीलाई यस्तो प्रकारको ज्ञान दिनुभएको छ, जुन जस्टिन मार्टिरको बारेमा तपाईँ परमेश्वरले देखाउनु भएको छ, त्यस्तै किसिमको समर्पित व्यक्ति हामी पनि हुन सकौँ प्रभु। हामी हरेकलाई तपाईँ परमेश्वरले प्रेममा पागल बनाउनुहोस्, विश्वासमा पागल बनाउनुहोस्, एकतामा पागल बनाउनुहोस्, निस्वार्थमा पागल बनाउनुहोस् प्रभु। हामी स्वार्थ भन्ने कुरा हामी कहिल्यै नचिनौँ, प्रेममा डुब्न सकौँ प्रभु। तपाईँ परमेश्वरको प्रेममा हामी एकले अर्कालाई प्रेम गर्दै अगाडि बढ्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि आरपी गुरुबालाई म रिक्वेस्ट गर्न चाहन्छु। आरपी गुरुबा हुनुहुन्छ भने हजुरले आशिष मागिदिनुहोस्।
हुन्छ, यहाँ उपस्थित भएको सबैलाई ख्रीष्ट येशूको मिठो नाममा जय मसीह।
जय मसीह।
त आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितिदिन भएर आएको त्योभन्दा व्रत गरेर हामी जुम सङ्गतिमा भएका सबैमा तपाईँको आगमन नहुन्जेल, जगतको अन्त नहुन्जेलसम्म तपाईँको अनुग्रह, दया, भलाइ, कृपा अहिलेदेखि लिएर सदा सर्वदासम्म आशिषमय भइरहन्। सबैले भनौँ आमेन।
आमेन, आमेन। हुन्छ, वचन यहीँनिर सकिन्छ। पास्टर बालाई धेरै धन्यवाद दिन्छु। जय मसीह, God bless you.